नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ र नयाँ सरकारले कस्तो खालको कदम चालिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। हामीसँगै रहनुहोला। प्रधानमन्त्री शाह विरुद्धको अवहेलना मुद्दा पेशीमा तोकियो। इरानसँगको शान्ति सम्झौताका लागि म इस्लामाबाद जान सक्छु, डोनाल्ड ट्रम्प। बालेन सरकारको 5 कदम अगाडि बढेर भ्रष्टाचार मुक्त र सुशासनको सुरुवात गर्ने तयारी। अख्तियार निजी क्षेत्रमा पस्ने उद्योग तथा धन्दा बन्द गर्ने व्यवसायीहरूको चेतावनी। बालेनको स्टेप स्टेपमा कदम कदममा सुशासन पारदर्शितासँगै सुदृष्ट संघीयताको काममा गरिरहेको देखेर सबै नेपालीहरूले गरे स्वागत। नेपाल र कतार सम्बन्ध अझ राम्रोसँग जोडबलका साथ लैजाने परराष्ट्र मन्त्रीको भनाई। प्रधानमन्त्री बालेन शाह विरुद्धको अवहेलना मुद्दा आज सुनवाई हुँदै ओली भेट्न अस्पताल पुगे प्रचण्ड, होला त के सहकार्यको सुरुवात। इरानले आणविक हतियार बनाउन प्रयोग गर्ने युरेनियम अमेरिकालाई बुझाउने ट्रम्पको दावी। कार्की आयोगको प्रतिवेदन विधिपूर्वक सार्वजनिक नगर्नु सरकारको अपहेलना हो, प्रवृत्ति राम्रो लागेन काङ्ग्रेसको भनाई। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। माता तीर्थ औँसीको शुभकामना दिँदै प्रधानमन्त्री बालेनले भने, नेपाल म हाँसेको हेर्न चाहन्छु। धनकुटामा पर्यटन पूर्वाधार बढ्दो, लगानी प्रतिफल भने शून्य। काङ्ग्रेस आधिकारिकता मुद्दामा विश्वप्रकाशले पनि बहस गर्ने। नयाँ स्वास्थ्य मन्त्रीले जनस्वास्थ्यमा गर्नुपर्ने दीर्घकालीन सुधारहरूमा पनि सुझाव। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। ओली भेट्न अस्पताल पुगे प्रचण्ड, होला त सहकार्यको सुरुवात। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड साँझ पुगेका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पुगेका थिए। पत्थरीको अपरेसनपछि उपचारत ओलीसँग प्रचण्डले करिब 30 देखि 40 मिनटसम्म कुराकानी गरेका हुन्। एमाले सचिव पन्द्या अर्यालले प्रचण्डको भेटलाई स्वास्थ्य लाभको शुभकामनासँग जोड्दै उहाँ स्वास्थ्य लाभको कामना गर्न आउनु भएको हो। उनले प्रष्ट भनेकी छन्, दुवै पार्टी बीच सहकार्यको चर्चा चलेको होइन, यो बेला भनेको भेटघाटको बेला हो, राजनीतिको अर्थपूर्ण ल्याउनु पर्दैन। स्रोतका अनुसार भेट अघि एमालेका दुईजना पदाधिकारीले ओलीको सन्देश बोकेर नेकपाका शीर्ष नेताहरू प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम कहाँ करिब 4 घण्टा लामो छलफल गरेका थिए। छलफलमा आगामी दिनमा दुवै पार्टी बीचको सहकार्य र सम्भावित एकीकरणका विषयमा गम्भीर कुराकानी भएको बताइएको छ। त्यसपछि प्रचण्ड सिधै अस्पताल पुगेर ओलीसँग प्रत्यक्ष संवाद गर्न पुगेको भन्ने पनि हल्ला चलेको छ। आज शुक्रबार फेरि एमालेका एक पदाधिकारीले प्रचण्डलाई भेटेका छन् र दुवै पार्टी बीचको सहकार्यबारे थप छलफल भएको स्रोतले जानकारी दिएको छ। ओली निकट एक एमाले नेताका अनुसार प्रचण्डले स्वास्थ्य लाभको कामना गरेका थिए भने दुवै नेता बीचको कुराकानी मुख्य रूपमा राजनीतिक सहकार्य केन्द्रबिन्दु रहेको बुझिएको छ। एमाले र नेकपा बीच एकीकरण वा ठोस कार्यको सम्भावना बढ्दै गएको र सो समयमा अस्पतालको बेडमै भएको यो भेटलाई दुई पक्षले औपचारिक भेटका रूपमा प्रस्तुत गरे पनि यसलाई राजनीतिक वृत्तले निर्णायक संकेत गर्ने रूपमा पनि हेरिएको छ। बालेनको स्टेप स्टेपका कदम, सुशासन र पारदर्शितासँग नेपालीहरू खुसी। सरकार गठन भएको दिनदेखि नै प्रधानमन्त्री बालेन शाह मुलुकको विकास र नीतिगत सुधारका लागि एक्सनमा छन्। बालेन नेतृत्वको सरकारले पहिलो बैठक मार्फत शासकीय सुधारका लागि 100 बुँदे कार्यसूची पेश गर्यो। सरकारले प्रवृत्तिको विकास, सुशासनका लागि नीतिगत सुधार र उद्योग तथा शैक्षिक संस्थाको विकासका लागि आवश्यकीय सुधार योजना जस्ता राज्य सबै संयन्त्रको सुधारका विषयमा समेटेर तत्काल काम अघि बढाउने निर्णय गरेको छ। जहाँ भ्रष्टाचार नियन्त्रणका लागि 2048 साल यता सबै उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने पनि निर्णय गरेको छ। सरकारले सो कार्यसूची अन्तर्गत बुँदा नम्बर 43मा 2063 62 63 सालपछि उच्च पदस्थमा पुगेका पदाधिकारीहरूको दोस्रो चरणमा 2048देखि यताका उच्च पदस्थमा रहेकाहरूमाथि छानबिन गर्ने उल्लेख गरेको छ। यस अनुसार नै बुधबार बसेको मन्त्री परिषद बैठकले पहिलो चरणमा 2062 63 साल यता महत्त्वपूर्ण सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल र पूर्व प्रहरी महानिरीक्षक गणेश केसी र चार्टर एकाउन्ट प्रकाश लम्साल सदस्य रहने गरी आयोग गठन गरिएको हो। सरकारले पहिलो चरणको यो छानबिन सकेपछि दोस्रो चरणको 2046 सालदेखि उच्च सार्वजनिक पदमा रहेका सम्पत्ति छानबिन गर्ने लक्ष्य राखेको छ। सरकारको यो तयारी अनुसार सबै पूर्व प्रधानमन्त्री तथा अन्य सबै उच्च नेता तथा पूर्व कर्मचारीहरू समेत सम्पत्ति छानबिन हुने देखिएको छ। अनुसन्धानको दायरामा कुन कुन पूर्व मन्त्रीहरू छन् त? सरकारले सुशासन स्थापनाकै कालदेखि नै पूर्व उच्च पदस्थहरूको सम्पत्ति पहिलो पटक छानबिन गर्न लागेको हो। यो अर्थमा पुराना दलहरूका प्रमुख नेताहरू अनुसन्धानको घेरामा आउने देखिन्छ। त्यस्तैमा पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा र देउवा पत्नी समेत रहेको पूर्व परराष्ट्र मन्त्री रहेकी आर्जु राणा देउवा, काङ्ग्रेसकै नेता एवं पूर्व मन्त्री दीपक खड्का विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको छ, जसमा देउवा आर्जुहरू विरुद्ध पनि पक्राउ पूर्ति जारी भए पनि उनीहरू पक्राउ परिसकेका छैनन्। उता पूर्व मन्त्री खड्कालाई भने नियन्त्रणमा लिई अनुसन्धान गइरहेको अवस्था छ। त्यस्तैमा देउवासँगै पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, माधवकुमार नेपाल, झलनाथ खनाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की लगायतका नेताहरूमा पनि सम्पत्ति शुद्धिकरणको मुद्दा अनुसन्धान तानिने देखिन्छ। सुशासनसँगै दृढता संघीयताको पक्षमा बालेन। संघीयताको विषयमा रासपा र बालेन शाहप्रति सुरुमा शङ्काको रूपमा हेरिने गरेको थियो, तर रवि र बालेनको सुरुका दिनमा संघीयताको सवालमा अस्पष्टता धारणा राख्दा उनीहरूमाथि एक आत्मवादको ट्याग समेत लागेको थियो। यद्यपि प्रधानमन्त्री बालेन्द्र शाहले भने प्रदेशहरूलाई थप सक्षम र प्रभावकारी बनाउने पक्षमा उभिएका छन्। प्रधानमन्त्री शाहले आज साथै प्रदेशका मुख्यमन्त्रीहरूसँग पनि फेरि सहकार्य गर्ने र कुराकानी गर्ने, छलफल गर्ने भनेका छन्। मुख्यतः यो छलफलमा प्रधानमन्त्री बालेनले पूर्वाधार विकास, सेवा प्रवाह सुधार तथा सुशासन कायम गर्ने विषयमा साझा समझदारी निर्णय गर्ने प्रयास वस्तुगत रूपमा उठाइएका छन्। प्रधानमन्त्रीले यो कदमको संघीयता कार्यान्वयनलाई अझ प्रभावकारी बनाउने, जनतालाई प्रत्यक्ष लाभदायी बनाउने देखिन्छ। यो बैठकले विकास निर्माणका कार्यलाई तीव्रता दिने, स्रोत साधनको उचित बाँडफाँड सुनिश्चित गर्ने तथा प्रदेशहरूले भोगिरहेका विभिन्न प्रशासनिक र आर्थिक समस्या समाधान गर्ने विषयमा छलफल भएको छ। बालेन शाहको यो कदमले भ्रष्टाचार र सुशासनको सवालमा मात्रै नभई सरकार दृढता रूपमा पेश भएको र संहिताको सवालमा पनि कटिबद्ध रहेको दर्शाउन थालेको छ। हुन त प्रधानमन्त्री बालेन्द्र शाह कम बोल्ने शैलीका कारण उनीमाथि आलोचना टिप्पणी हुने गरेको छ। जनताको प्रतिनिधि भएपछि प्रधानमन्त्रीले सार्वजनिक चासो र चिन्ताका विषयमा बोल्नुपर्ने विषय आम तहबाट उठ्ने गरेका छन्। तर बालेनले भने नबोली नबोली भए पनि कानुनी र नीतिगत रूपमा जनता र देशकै पक्षमा द्रुत गतिमा काम गरिरहेको देख्न सकिन्छ। काङ्ग्रेस आधिकारिकता मुद्दामा विश्वप्रकाशले पनि बहस गर्ने। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टी आधिकारिकताको मुद्दामा सर्वोच्च अदालतमा आज विपक्षीबाट बहसमा भाग लिने भएका छन्। विशेष महाधिवेशनलाई मान्यता नदिन काङ्ग्रेस पूर्व सभापति पूर्णबहादुर खड्काले दायर गरेको रिटमा बिहिबारदेखि सुनवाई भइरहेको छ। इजलासमा न्यायाधीशद्वय सारङ्गा सुवेदी र नित्य पञ्ज निरौलाको इजलासमा रहेको बहसमा बिहिबार खड्का पक्षका कानुनी व्यवसायीले धारणा राखेका थिए। रिटकर्ताको पक्षबाट बहसमा बोल्नेहरूको समय बिहिबार सकिएको छ। आज शुक्रबार पेशी गरेको छ भने विशेष महाधिवेशनको पक्षबाट बहसमा भाग लिनेहरूको लागि पनि समय छुट्याइएको छ। विपक्षीको तर्फबाट बहसमा स्वयं उपसभापति शर्मा सहित कानुन व्यवसायीहरूको विचार राख्ने भएका छन्। विशेष महाधिवेशनलाई मान्यता नदिन दायर गरेको रिटमा सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा र निर्वाचन आयोगलाई विपक्षी बनाइएको छ। पूर्व सभापति शेरबहादुर देउवाको पक्षबाट हिजो अधिवक्ता गोविन्द बन्दी र शेरबहादुर केसी, पंकज कर्ण र गयराज पोखरेल लगायतले बहस गरेका थिए। बिहिबार नै सरकारका तर्फबाट नायक महाधिवक्ता राजीव रेग्मी बहस गरेका थिए। आज सभापति थापाले पनि गर्नेछन् भन्ने कुरामा प्रश्न रहेको छ। अब काङ्ग्रेस कसको हुने र आधिकारिकता कसले पाउने भन्ने विषयमा आज वा भोलिसम्ममा यस विषयमा पनि छलफल भई टुङ्गो लाग्नेछ भने सर्वोच्चले घोषणा गर्नेछ। पार्टीसँग समन्वय नै नगरी गण्डकीका मुख्यमन्त्री पाण्डेले गरे सत्ता साझेदारी। नेपाली काङ्ग्रेसकामा आन्तरिक विवाद चुलिएको छ। विशेष महाधिवेशनबाट गठित गगन थापा नेतृत्वको कार्य समितिलाई निवर्तमान सभापति शेरबहादुर देउवा समूहले अस्वीकार गरेको छ। केन्द्रीय अनुशासन समितिको निवर्तमान कार्यवाह सभापति पूर्णबहादुर खड्कासँग 7 दिने स्पष्टीकरण माग छ। यसको तल्लो तहसम्म प्रभाव परेको छ। काङ्ग्रेस विवाद अदालतमा विचाराधीन समेत रहेको अवस्थामा तल्लो तहसम्मै समान्तर गतिविधि हुन थालेका छन्। यही परिस्थितिमा काङ्ग्रेसका पूर्व उपसभापति पूर्णबहादुर खड्का निकट गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गगन नेतृत्वको केन्द्रीय समितिसँग समन्वय नै नगरी मन्त्री परिषद पुनर्गठन गरेका छन्। काङ्ग्रेस र एमालेलाई चार चार मन्त्रालय बाँडफाँड गरेर उनले बुधबार मन्त्री हेरफेर गरेका हुन्। गण्डकीमा पाण्डे नेतृत्वमा एमाले सहित गठबन्धन सरकार छ, तर पाण्डे एमाले बाहेकका दलहरूबाट विश्वासको मत लिई मुख्यमन्त्रीमा दोहोरिएका थिए। प्रदेश सरकार र गठबन्धन बारे कसरी अगाडि बढ्ने भन्ने विषयमा केन्द्रित निर्णय गर्न सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतले गण्डकीका मुख्यमन्त्रीलाई पनि भनेका थिए। चैत 27 गते पोखरामा भएको निर्वाचन समीक्षा कार्यक्रममा र त्यो बेलामा सभापति गगन थापा पनि र उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल लगायतसँग मुख्यमन्त्री पाण्डेले भेट गरेका थिए। भेटका क्रममा गगन थापा र विश्वप्रकाश तत्काल सरकार हेरफेर नगर्न आग्रह गरेका थिए, तर मुख्यमन्त्री पाण्डेले त्यो भन्दा अगाडि नै मन्त्री परिषद हेरफेरको तयारी गरिसकेका थिए। केन्द्रीय समितिको वैधतामाथिको प्रश्न र समान्तर गतिविधि समेत हुन थालिसकिरहेको अवस्थामा मुख्यमन्त्री पाण्डेको नेतृत्वसँग समन्वय नगरी मन्त्री परिषद हेरफेर गर्नुले काङ्ग्रेस विवादलाई थप पेचिलो बनाएको नेताहरू बताउने गरेका छन्। मुख्यमन्त्री पाण्डेले पार्टी केन्द्रमा देखिएको असन्तोष द्वन्द्वको परिणाम जे पनि आउन सक्ने देखेकाले पनि एमालेसँगको गठबन्धन कायमै राख्ने नेताहरूको भनाइ छ। भोलि काङ्ग्रेस फुट्दै फुट्ने अवस्थामा पुगिहाल्यो भने पनि परिस्थिति आफ्नै पक्षमा पारोस् भनेर मुख्यमन्त्री पाण्डेले एमालेसँग गठबन्धन कायम राख्न चाहेको मुख्यमन्त्रीको स्रोतले दावी गरेको छ। जसरी पनि सत्ता र शक्ति आफ्नै हातमा पार्नुपर्ने यिनीहरूको यो कदमले गर्दा निकै नै निकै एक बेला भयावह देख्न सकिन्छ। जसको सत्ता उसको भत्ता, अर्थात् जसको शक्ति उसको भत्की देखिएको छ। त्यसैले पनि हुन सक्छ। किन यस्तो भयो भन्ने विषयमा काङ्ग्रेस स्वयं अल्झिरहेको छ। अहिलेसम्म संसदीय दलको नेता समेत चयन गर्न सकेको छैन। अब विश्व समाचार। विश्व समाचारमा इरानसँगको शान्ति सम्झौताका लागि म इस्लामाबाद जान सक्छु, डोनाल्ड ट्रम्पको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको शान्ति सम्झौता पिस लिडका लागि आफू स्वयं पाकिस्तानको राजधानी इस्लामाबाद जान सक्ने बताएका छन्। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले इरानसँगको वार्ता र पाकिस्तान भ्रमणको सम्भावनाबारे उक्त धारणा राखेका हुन्। पाकिस्तानले निकै राम्रो गरिरहेको छ, यदि यहाँ पाकिस्तानमा सम्झौता हस्ताक्षर हुन्छ भने म इस्लामाबाद जान सक्छु, ट्रम्पले भनेका छन्। उनले पाकिस्तानको नेतृत्वको प्रशंसा गर्दै यहाँका प्रधानमन्त्री र फिल्ड मार्शलले उत्कृष्ट काम गरिरहेको समेत उल्लेख गरेका छन्। यसैबीच शान्ति प्रक्रियाकै सिलसिलामा पाकिस्तानमा सेना प्रमुख फिल्ड मार्शल र आसिफ मुनिर र गृहमन्त्री मोहसिन कबिन्ड नेतृत्वको टोली इरानको राजधानी तेहरान पुगेको छ। पाकिस्तानी प्रतिनिधि मण्डलले बिहिबार राति इरानी राष्ट्रपति मसुर पेजेश्कियानसँग पनि वार्ता गरेको छ। यसअघि गत शनिबार इस्लामाबादमा अमेरिका र इरान बीच 21 घण्टा लामो पहिलो चरणको वार्ता भएको थियो, जुन निष्कर्षविहीन टुङ्गिएको थियो। उक्त वार्तामा अमेरिकाका तर्फबाट उपराष्ट्रपति जेडी भान्स र स्टिभ विक र जेनेरल कुभर सहभागी थिए भने इरान टोलीको नेतृत्व सांसद सभामुख मोहम्मद गबर र गालिब समेत थिए। राष्ट्रपति ट्रम्पले इरानसँगको युद्ध छिटै अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। नेभाडामा आयोजित एक कार्यक्रममा बोल्दै उनले भनेका छन्, इरानको युद्धसँग जोडिएको मुद्दामा राम्रो प्रगति भइरहेको छ र यो छिटै समाप्त गर्नुपर्दछ। व्हाइट हाउसले दोस्रो चरणको वार्ताका लागि छलफल जारी रहे पनि स्थान समय भने तय गरिसकेको छैन। इरानले यसै साता अमेरिकाले हर्मुज स्ट्रेटको नाकाबन्दी जारी राखे युद्ध विराम तोड्न सक्ने चेतावनी दिएको थियो। अमेरिकी सेनाका अनुसार नाकाबन्दीका कारण ओमनको खाडीमा कैयौं व्यापारिक जहाजहरू फर्किनु परेको छ। यद्यपि फक्स न्युजकोले अन्तर्वार्ता लिए अनुसार ट्रम्पले हर्मुज स्ट्रेट खुल्दै गरेको र जहाजहरू फिर्ता आउन थालेको दावी गरेका छन्। उनले इरानसँग ठूलो सम्झौता हुन सक्ने विश्वास समेत व्यक्त गरेका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मिडिया मार्फत इरान समर्थित सशस्त्र समूह र हिजबुल्लाहलाई पनि इजरायलसँगको युद्ध विराम पालना गर्न अपील गरेका छन्। मलाई आशा छ यो महत्त्वपूर्ण समयमा हिजबुल्लाहले उचित व्यवहार गर्नेछन्, उनले लेखेका छन्। लेबनान र इजरायल बीच 10 दिने युद्ध विराम लागू भइसकेको छ। ट्रम्पले लेबनानी राष्ट्रपति जोसेफ और इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको संवादपछि यो सहमति भएको घोषणा गरेका छन्। इजरायली अधिकारीहरूका रूपमा युद्ध विराम अधिकतम हिजबुल्लाको आक्रमण गरेमा मात्र इजरायलले सैन्य जवाब दिने। यद्यपि प्रधानमन्त्री नेतान्याहुले स्थायी शान्तिका लागि हिजबुल्लाहसँग निष्क्रिय रूपमा स्वार्थ नबाजिने गरी काम गर्ने समेत बताएको छ। यो थियो विदेश समाचार र ट्रम्पले भनेका केही महत्त्वपूर्ण चिजहरू। ट्रम्प पाकिस्तान आउन सक्नेदेखि लिएर हामीले सम्पूर्ण जानकारी दिएका छौँ। शान्ति वार्ताको काम भइसकेको छ भन्ने सम्बन्धमा पनि जानकारी दिएका छौँ। अब लागौँ धनकुटामा पर्यटन पूर्वाधार बढ्दो, लगानी तर प्रतिफल भने शून्य, त्यहाँको अवस्था के छ, महत्त्वपूर्ण समाचार रहेको छ। धनकुटामा पछिल्ला वर्षहरूमा पर्यटन प्रबन्धको नाममा जोडेर करोडौं रुपियाँ खर्चेर विभिन्न पूर्वाधार निर्माण गरे पनि अपेक्षित प्रतिफल हुने प्राप्त नहुने संकेत देखिएको छ। प्राकृतिक सुन्दरता, धार्मिक स्थल र सम्भावित पर्यटकीय गन्तव्य हुँदाहुँदै पनि पर्याप्त पर्यटन भित्रन नसक्दा निर्माण गरिएका संरचना प्रयोगविहीन बन्दै गएका छन्। धनकुटा नगरपालिका 1 स्थित ओङलाङमा क्षेत्रमा रहेको गुफा र गुफा नजिकैको छाँगो झरनाका लागि पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न प्रदेश सरकारको सहयोगमा करिब 1 करोड रुपियाँ खर्च गरिसकिएको थियो। गुफासँग पुल, झोलङ्गे पुल, सिँढी निर्माण गरिएको छ। त्यस्तै गुफाभित्र पनि सहजताका लागि ठाउँ ठाउँमा सिँढी निर्माण गरिएको छ भने बत्ती जडान गरिएको छ। त्यस्तै नजिकै रहेको छाँगोमा पौडी खेल्न पोखरी, चौतारी, शौचालय लगायतको संरचना निर्माण गरिएको छ। तर यो ठाउँमा पर्यटन पुग्न भने सकेका छैनन्। नयाँ वर्षको अवसरमा पर्यटन भित्राउन 3 दिने मेला लगाइएको भए पनि पर्यटनको चहल पहल हुनै सकेन। त्यस्तै धनकुटा नगरपालिका 1 हिले सिङराङमा भ्यू टावर, वडा नम्बर 7 र 8मा रहेको चुल्डिङ पार्क, 2 मधुकामा रहेको विभिन्न क्षेत्रहरूमा देखाए पनि त्यहाँ भने पर्यटकको आकर्षण हुन सकेन। त्यसपछि त्यहाँ निराशजनक देखिएको छ। 2082ले दिएका सबक र 2083का समस्याहरू कसरी समाधान गर्लान् त बालेन शाह नेतृत्वको सरकारले, यो निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। यति बेला हामी देख्न सक्छौँ 2082मा के के भयो, निकै उथल पुथल भयो। यति उथल पुथल भयो कि 24 घण्टामा नेपालको सत्ता समेत ढलेको छ भने त्यसपछि आएर युवा नेता बालेन्द्र शाहले सरकार चलाइरहेका छन्। यस विषयमा 82 के भयो र 83का कस्ता चुनौती छन् भन्ने सन्दर्भ। परिस्थिति कयौं निर्माण चोटहरू पुगेको छ। 2082मा निकै भयावह भएको छ र परिस्पृष्ट कयौं निर्मम चोटहरूसँगै केही गतिला सबक पनि दिएको छ। विक्रमसम्म 2082 को हामीले हेर्ने हो भने नेपाली मास बिदा भएको छ भने सालहरू फेरिएको छ, पात्रोका पानाहरू फेरिएका छन्। त्यो समय चक्र हो, तर वर्षहरू फेरिनु भनेको पात्रोमा पानाहरू पल्टिनु मात्र हो, सालका अङ्गहरू मात्र फेरिनु हो। बरु नयाँ वर्षको सुरुवात भनेको त विगतले वर्षको जस्तो सिकाउनु, पाठ सिकाउनु पर्दछ, सबकहरू सिकाउनु पर्दछ। तर 82मा भयावह भयो, राष्ट्रका धरहरा खरानी झैँ उडे र तथापि यो आतंकवाद पल्टियो, विस्तारहरूका निर्माण ध्वस्त भए, निशाब्दित ती पलहरूबाट अलिकति भए पनि अघि बढेर अब हामी सम्भावनाका केही म्योचित समस्याहरू हुन सक्छन् कि भन्नेमा पनि देखियौँ, तर केही हुन सकेन। अब 2083मा केही हुन्छ कि भन्ने सबैको आश भरोसा विश्वास जागेको छ। तर यो आश भरोसा विश्वासलाई अब नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लैजान्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले नै चलाएको छ देश र हिजो बिहान केही गर्न सकेनन्, केही भएन भन्दै बिलौना गर्दै हिँडेकाहरू आज त्यही ठाउँमा पुगेका छन्, आज त्यही ठाउँबाट नेतृत्व गरिरहेका छन्। त्यसको उपज हामी देख्न सक्छौँ। देश र जनताको लागि केही गर्न सकेनन् र केही गर्न नसक्दा आज यो भयो र यस्तो परिस्थिति आउनुमा सबैभन्दा ठुलो यही नै भएको हो भन्दै हिजो बिहान ट्याग लगाउँदै आएका र आफूलाई वैकल्पिक राजनीति ठानेका रासपा र राष्ट्रिय स्वतन्त्र पार्टीका सबैले यही गरेका र 182 झन्डै बहुमत अर्थात् बहुमत पनि डबल बहुमत अर्थात् दुई तिहाईको सरकार बनाउन सक्ने अब रासपाले काम भने कस्तो गर्नेछ? भर्खरै भर्खरै भएको सरकार छ। अब सरकारको गतिविधि हेर्दा एकदमै रोचक देखिएको छ, केही गर्छ जस्तो छ, तर काम कति हुन्छ त्यो भने आगामी दिनहरूले नै बताउनेछ। बाबुले नै गल्ती गरे पनि छाड दिन गृहमन्त्री गुरुङ।
आफ्नै बाबुले नै गल्ती गरे पनि नछाड्ने गृहमन्त्री सुदनले बताएका छन्। बिहिबार साँझ सञ्चारकर्मीहरूसँगको भेटवार्ताका क्रममा गृहमन्त्री गुरुङले उक्त कुरा बताएका हुन्। म गल्ती गर्ने पनि होइन, गर्नेलाई पनि छाड्दिन। मेरा बाबुले नै गल्ती गरेको भए पनि छाड्दिन, गुरुङको भनाइ थियो। गल्ती गर्नेलाई अनुहार नहेरी कारबाहीको दायरामा ल्याउने काम भइरहेको उनले जानकारी दिएका छन्। भिआइपीलाई अदालतले छाडेको भने उनले असन्तुष्ट पोखेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रातभर आफू र सुरक्षा निकायहरूसँग, प्रमुखहरूसँग र कर्मचारीहरूसँग खटाएर समातेको तर अदालतले छाडेको उनले असन्तुष्ट पोखेका छन्। रातभर दुई आइजिपी बसेर गरेको काम गर्यौं, कहिले स्वाद अदालतले छाडिदियो, अदालतले किन छाड्यो भन्दै आफूले असन्तुष्टि व्यक्त गरेका छन्। अदालतले छाड्नु पर्ने थिएन, त्यसलाई कागज पुर्याउनु पर्ने थियो। विभिन्न कानुनका कुराहरू आउँदा रहेछन्। अहिले म यसरी काम गरिरहेको छु, आफै कानुन अध्ययन गर्न थालेको छु। अब भोलिका दिनमा समाउँदा त्यो कारण यो कारण होइन, कानुनले छाड्न मिल्दैन भनेर कम्तीमा भन्न त पाइयोस् भन्ने मलाई लागेको छ। अहिले यही कारणले गर्दा भिआइपीहरू माथिको कारबाहीमा केही सुस्त जस्तो देखिए पनि गल्ती गर्नेलाई कारबाही गर्न भने नरोकिने बताएका छन्। अहिले कानुन अध्ययन गरिरहेको छु, भोलि समाउँदा अदालतले छाड्न नसक्ने गरी काम गर्न लगाएको छु र भिआइपीहरूको कारबाही सेलाए जस्तो देखिएको हो, तर गल्ती गर्नेलाई कारबाहीमा हामीले रोक्न सक्दैनौँ र कारबाही गर्छौँ, गृहमन्त्री सुदन गुरुङको भनाइरहेको छ। यसलाई हामीले जे जस्ता अब कसैलाई पनि केही गर्ने कुरा होइन, अब सबैले एउटै कानुन दायरामा बस्नु पर्नेछ। कानुन अध्ययन गरेको छु, कसैलाई छाड्दिन, सुदन गुरुङको भनाइरहेको छ। तोलामा 3000ले घट्यो सुनको मूल्य। शुक्रबार सुन चाँदीको भाउ घटेको छ। सुनको भाउ प्रति तोला 3000 रुपियाँ र चाँदीको 120 रुपियाँ घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस दिनका लागि महासंघले सुनको भाउ प्रति तोला 2,99,800 रुपियाँ तोकेको छ। अघिल्लो दिन 3,02,800 रुपियाँ कारोबार भएको थियो। गत शुक्रबार सुनको भाउ प्रति तोला 2,96,900 रुपियाँमा कारोबार थियो। त्यस्तै आज चाँदीको भाउ प्रति तोला 5130 रुपियाँ छ। अघिल्लो दिन 5250 रुपियाँ थियो। गत शुक्रबार चाँदी 4960 रुपियाँमा कारोबार भएको थियो। सुन चाँदीको भाउ तलमाथि हुनु स्वाभाविक हो, तर वात्तै बढ्नु र वात्तै कम हुनुमा भने विश्व बजारले फरक पार्ने भन्दै नेपालमा रहेका सुन चाँदी व्यवसायीहरूले यस्तो जवाफ दिएका छन्। सञ्चार मन्त्रीले गरे सुरक्षा मुद्रा केन्द्रको निरीक्षण भने अब राजस्व तिरेको 24 घण्टा भित्र लाइसेन्स सफाई सुरु हुने प्रक्रिया ल्याएका छौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले काभ्रेको पनौती नगरपालिका 5 स्थित सुरक्षागढ मौन्द्रुक केन्द्र पुगेर सवारी चालक अनुमति लाइसेन्स छपाईको पछिल्लो अवस्थाबारे स्थलगत जानकारी लिएका छन्। निरीक्षणका क्रममा सञ्चार मन्त्री तिमिल्सिनाले अहिले सरकारले सार्वजनिक सेवा प्रवाह सुधारका लागि प्राथमिकतामा राखेको अवस्थामा नागरिकले ट्रायल पास गरेको लामो समयसम्म लाइसेन्स नपाउने स्थितिको अन्त्य गर्न लागेको बताएका छन्। साथै ट्रायल पास गरेपछि राजस्व तिरेको 24 घण्टाभित्रै लाइसेन्स छापी हस्ताक्षर गरिसक्ने व्यवस्था आजदेखि कार्यान्वयनमा आउने भन्ने जानकारी दिएको छ। सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले जोड दिने बताएका छन्। मन्त्रालय सम्हालेको पहिलो दिनदेखि नै यस केन्द्रलाई प्रभावकारी बनाउने विषयमा आफ्नो प्राथमिकतामा रहेको उल्लेख गर्दै उनले आवश्यक इच्छा शक्ति र तत्परताको अभावका कारण विगतका विभिन्न निकायमा समस्या जटिल बनेको बताएका थिए। अब समस्याहरू समाधान गर्दै संस्थागत जिम्मेवारी बढाउनु पर्नेमा जोड दिएका छन्। मन्त्री डाक्टर तिमिल्सिनाले केन्द्रमा रहेका उपकरणको प्रभावकारी उपयोग गर्न निर्देशन दिँदै ठूला लगानीमा खरिद गरिएका उपकरण वर्षौंदेखि प्रयोगविहीन रहेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। करिब 1 अर्ब रुपियाँ बराबरका उपकरण, जेनेरेटर लगायतका सामग्री प्रयोगमा ल्याउनु पर्ने जोड दिएका छन्। 3 वर्षदेखि थन्किएर बसेका मेसिनहरू अहिले सञ्चालनमा ल्याइएको र छपाई कार्यक्रम सम्भव भएको अवस्थामा विगतमा किन काम हुन सकेन भन्ने प्रश्न समेत उठाएका छन्। निरीक्षणका क्रममा मन्त्री डाक्टर तिमिल्सिनाले नागरिकको डाटा सुरक्षालाई उच्च प्राथमिकता दिन निर्देशन दिँदै सरकार जनताको हितमा मात्र सञ्चालन हुने प्रश्न पारेका छन्।
सरकार कसैको स्वार्थमा होइन, जनताको चाहना चल्छ भनेका छन्। साथै सेवाग्राहीलाई केन्द्रमा राखेर काम गर्नु, गुनासो सुन्नु र समाधान गर्नु मन्त्रालय प्रतिबद्ध रहेको जानकारी दिएका छन्। त्यसैगरी देशभर मोबाइल नेटवर्क र इन्टरनेट सेवाको पहुँच तथा गुणस्तरीय सुरक्षा गर्ने विषय पनि मन्त्रालयको प्राथमिकतामा रहेको मन्त्री डाक्टर तिमिल्सिनाले जानकारी दिएका हुन्। टेलिकमको सेवा गुणस्तरबारे आउने गुनासो समाधान गर्दै आगामी एक वर्षभित्र देशका सबै नागरिकहरूलाई प्रविधिको पहुँचमा ल्याउने लक्ष्य राखिएको जानकारी दिएका छन्। सुरक्षित मुन्द्री केन्द्रलाई कार्यकारी निर्देशन देवराज ढुङ्गानाले यो संस्थालाई दीर्घकालीन रूपमा बलियो बनाउने उद्देश्यले व्यावसायिक योजना तथा गरिरहेको जानकारी दिएका छन्। भविष्यमा यही केन्द्रबाट राहदानी चेकचुच र स्मार्ट कार्ड हुलाक स्टिल अन्तर्गत स्टिलकरणको महत्त्वपूर्ण कामकाजहरू पनि गर्ने बताएका छन्। अब जे हुन्छ देशमा विकास हुन्छ, विकास हुनको लागि केही टाइम लाग्न सक्ला, तर पनि देशमा केही गरेरै छान्ने बताएका छन्। केही गर्नको लागि केही गर्नु पर्दछ। अब काम सिस्टमले गर्यो भने धेरै झन्झटिलो नहुने र सिस्टमलाई बुझ्न सक्नुपर्ने बताएका छन्।